भेडेटारको रमाइलो स्काइवाक घुमेपछि हामी सबै रमाइलो यात्रा गर्दै नाम्चेको थुम्के सामुदायिक होमस्टेमा पुग्यौँ। यो होमस्टेबाट देखिने दृश्य त वाह, एकदमै मनमोहक, आँखाले हेरिरहन मन लाग्ने। तर हामी पुग्दा नै आकाश बदलिएको थियो। पानी पर्न थाल्यो। आकाशमा बिजुली चम्किँदा अलि डर लाग्ने क्षण पनि आयो। अनि केही समयपछि त बिजुली नै गयो। चारैतिर अँध्यारो। तर त्यो अँध्यारो पनि धेरै समय रहेन। बिस्तारै मौसम सफा भयो, हावा शीतल, वातावरण एकदम रमणीय। त्यही राम्रो क्षणलाई रमाउँदै हामीले क्याम्पफायर बाल्यौँ, नाचगान गर्यौँ, हाँसो मजाक गर्यौँ। मासु पोलेर सँगै बसेर खाँदाको स्वाद त झनै बेग्लै। साथीहरूसँगको त्यो सम्झना अझै विशेष बनायो। यसरी हाँस्दै रमाउँदै रातको 11देखि 12 बजेतिर हामी सबै निद्रामा हरायौँ। यो यात्राको यो अंश साँच्चीकै मनमा बस्ने खालको बनिरह्यो। होमस्टेमा पुगेपछि हाम्रो पहिलो प्राथमिकता थियो ओत लाग्नु नै। पानी परिरहेको थियो, मौसम पनि अलि चिसो। ओत लाग्ने क्रममै हामी सबैले के खाने हो भनेर अर्डर गर्न थाल्यौँ। त्यसपछि बिस्तारै कोठाहरू हेर्न थाल्यौँ। धेरैवटा कोठाहरू हेरेपछि फेरि हामी किचनतिर फर्कियौँ। बिजुली नभएकोले सोलर बत्तीको सहारामा किचनमा आफै गीत गाउँदै, नाचगान गर्दै, खानपिनमा रमाउँदै हामी सबै एकदमै व्यस्त भयौँ। केही समयपछि पानी झरी पनि रोकियो र बिजुली समेत आयो। त्यसपछि केही कार्यक्रमहरूसँगै अध्यक्षज्यूको प्रेरणादायी भनाइहरू सुन्दै रात्रिकालीन कार्यक्रम सफलतापूर्वक सम्पन्न गरियो। अर्को बिहान चराहरूको चिरबिर आवाज, गाउँघरको मनमोहक दृश्य, चिसो मौसमसँगै अदुवा हालेको तातो तातो कालो चिया, आहा, कति मिठो, कति आनन्दको अनुभूति। त्यसपछि शुभ बिहानको सुरुवातसँगै हामी बिहानै उठेर नजिकै रहेका आत्माघर, रिसोर्ट, सङ्ग्रहालय आदि घुमफिर गर्यौँ। आत्माघरबाट देखिने नजिकैको भेडेटार सहर र स्काइबल टावर, आहा, कति सुन्दर दृश्य।
बजाइदिउँ न, बजाइदिउँ न, बजाइदिउँ। बज्छ त अब त।
कि जिन्दगानीमा सक्यो।
सिमसिमे पानीमा जाग्ने।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा रेशम फिरिरी। यता जाउँ भन्छ, उता जाउँ भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छ, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी।
त्यो पल्लोपट्टि रुखसुख सरलङ्गै, हिमालय चुली त्यो पल्लोपट्टि रुखसुख सरलङ्गै, चोलिया फाटे दर्जीले सिउछ मन फाटो भरलङ्गै। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
कुकुरलाई कुती कुती बिरालोलाई सोरी, कुकुरलाई कुती कुती बिरालोलाई सोरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कोरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। धन्यवाद।
यहाँ भाका दिनु पर्यो। सानोमा सानो गाईको बाछो भिरैमा राम राम, सानो गाईको बाछो भिरैमा राम। अरू भन्नु। रेशम फिरिरी, उडेर जाउँ कि रेशम भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। धन्यवाद
धन्यवाद धन्यवाद धन्यवाद।
हुन्छु म मायालुको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। नाच नाच नाचेको राम्रो छ, नाचेको राम्रो छ, मरी जाने जिन्दगी हाम्रो छ, बुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली, भुतुकै हुन्छु म। यो दाजुले नाचे नि हुने थियो, नाचे नि हुने थियो, मैलो लागे साबुनले धुने थियो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्याउ परे नाच नाच नाचेको राम्रो छ, नाचेको राम्रो छ, मरी जाने जिन्दगी हाम्रो छ, माया जाल बुन्छु म। झिम झिम सानो परेली हुन्छु म। यो दाजुको क्या राम्रो कमर, क्या राम्रो कमर, कमरैमा I love you number, माया जाल बुन्छु म। झिम झिम सानो नजिम परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परे,
भुतुकै हुन्छु म।
काठमाडौँमा किनेको घाघरा, किनेको घाघरा, रक्सी नखाई चलेन जागर, माया जाल बुन्छु म। झिम झिम सानो नजिम परेली, भुतुकै
हुन्छु म।
झिम झिम सानो नजिम परेली भुतुकै हुन्छु म। पानी मुनि छ पैसा टल्केको, छ पैसा टल्केको, यो दाजु त लभ गर्न पल्केको, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्याउ भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु म। गल्यो। इसारा दिउदिम्बो माया जाल बुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्काउ परेली भुतुकै हुन्छु म। पानी मुनि घुमाउने साँचो, घुमाउने साँचो, नबोल्नेलाई बोलाउन के खाँचो, माया जाल बुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नजिम्क्याउ परेली भुतुकै हुन्छु म।
गाइज, हामी अहिले चाहिँ नाम्चे होमस्टेमा छौँ। भव्य रमाइलो भइरहेछ। आमामो है, जाडो यस्तो छ, लास्टै जाडो छ। आमामो आमामो। ओइ क्याम्प फायर हुँदैछ है, क्याम्प फायर। आमामो दामी तातो।
आज हामी नाम्चेको होमस्टेमा, थुम्की होमस्टेमा एकदम रमाइलो गरिरहेका छौँ। हामी यहाँ के अरे क्याम्प फायर पनि तापिरहेका छौँ। अनि के भन्छ यता रमाइलो गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यता हाम्रो दाइ पुरा तोङ्बा लिएर इन्जोय गर्दै हुनुहुन्छ। उता हाम्रो सर पनि तोङ्बा लिएर पुरा इन्जोय गर्दै हुनुहुन्छ है। उहाँ सर त देखाउनु पर्छ। फेरि यता हाम्रो सर चाहिँ भिडियो खिच्दै हुनुहुन्छ। साइलोले पल्ला रे साइलोले हत्तेरिका
हातेरिका
डले डले पुरा अहिले जाडो भएको घाँस देखेको मौसम छ मेरो चाहिँ, त्यही भएर आगो तापिरहेको छु म चाहिँ। ए फायर आगो क्याम्प फायर गरिरहेको छु। उता हाम्रो साथीहरू पुरा इन्जोय गर्दै हुनुहुन्छ, म पनि एकछिनमा गर्छु।
ल गाइज, क्याम्प फायर हुँदैछ है हाम्रो होमस्टेमा, नाम्चेको होमस्टेमा अहिले क्याम्प फायर हुँदैछ। पुरा डान्स पनि चल्दैछ, भव्य भव्य छ है अहिले चाहिँ पुरा क्याम्प फायर दामी छ है। क्याम्प फायर डान्स पनि चल्दैछ, क्याम्प फायर पनि हुँदैछ। ए तुङमा तानेर
यस्तो पुरस्कार पनि पाइन्छ होइन? पुरस्कार पनि पाइन्छ होइन? पुरस्कार पनि पाइन्छ नि, पाइँदैन?
ए जाडो भयो, जाडो भयो, जाडो भयो, जाडो भयो। होइन, म त आगोमा छुइनँ नि त। ए त्यस्तो त्यस्तो ल दामी दामी ल गयो गयो। अँ ल सही छ है, सही छ। ल ल सबैजना पालै पालो सर्ट टाइममा। दामी डान्स। अध्यक्षज्यूको पालो, उपाध्यक्षज्यूको पालो। ल है ल है ल, रक्षादीको पालो, अन्जादीको पालो, अब पुष्प दाईको पालो। ल अब रोहित दाईको पालो आइहाल्यो, रोहित दाई पालो। ल ल गयो गयो। अब गीता दिदीको पालो। ओइ दामी दामी। अमृत बाजेको पालो। दामी, सबैजनाको पालो।
लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाबाट 2083 सालको वैशाख 5 गते आज यस नाम्चे बजारको होमस्टेमा आज हामी रहेका छौँ। जहाँसम्म आशा छ हामी सबै रमाइलो गऱ्यौँ होला र आउँदाखेरि बिचमा थोरै अलिकति पानीले डिस्टर्ब गरे हो, तैपनि अब हामीलाई रमाइलो भएको छ भने मैले महसुस गरेको छु, सबैलाई त्यही महसुस भएको होला। र मैले अहिलेसम्म बस्दाखेरि हामी रमाइलो गरौँ, इन्जोय गऱ्यौँ, खानपिन सबै सही, सबैलाई रमाइलो लाग्यो र राम्रो लाग्यो होला होइन? के छ तपाईँहरूलाई खाना सबै ठिक छ? ठिक छ, ओके, ल ल, ओके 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 ओके, धन्यवाद। भनेपछि भोलि हामी के गर्छौँ भने हामी यहाँबाट बिहान 8 बजे लगभग हामी यहाँबाट हिँड्छौँ। हाम्रो यहाँ हिँडाइ भनेको राजारानीसम्म हुनेछ। यहाँबाट समय लगभग हामीले आधी घन्टा लाग्दो रहेछ, आधी घन्टा। हामी त्योभन्दा जानुभन्दा अगाडि यहाँ बिहान उठेर हामी यहाँ नास्ता खाने, यहीँ नै नास्ता खाएर ब्रेकफास्ट खाएर हामी माथि राजारानी जान्छौँ। घुमेर कति के छ त्यहाँको अवलोकन गर्छौँ, घुम्छौँ होइन, के के छ त्यहाँका सबै नयाँ कुराहरू त्यो सबै अवलोकन गर्नेछौँ। त्यसपछि हामीले खाना यहीँ राम्रो लाग्यो भने हामी फेरि भोलि बिहान पनि खाना खाने हो र अलिकति केही अब तरकारी उब्रिएको छ भने अहिले मैले सूचना पाएको छु। अनि यसमा अब एउटा जति अब 2-2.5 किलोको कति अब मासु प्लस गरेर अलिकति झोल सुप खानुपर्छ होला होइन। मधेसमा त सुप त गाह्रो हुन्छ, अनि यहाँ चिसोमा सुप खाएर अनि भोलि अन्तिममा यहाँबाट खाना खाएर हामी जाने मैले चाहिँ अब यहाँलाई जानकारी गराएँ। र अब 10:30 भइसकेको छ। अब हामीहरू को को अब अलि बस्ने इच्छा रहर छ, अझै नाच्ने गाउने छ भने यहाँ बस्न सक्नुहुन्छ। अब हामी चाहिँ अलिकति अब निन्द्रा पनि लागेको हुनाले मैले चाहिँ यहाँबाट बिदा मागेँ। धन्यवाद, नमस्कार।
हामी यहाँबाट खाना खान यहाँ आउने हो भने र आधी घन्टा बाटो हो भने अलि सबेरै जानुपर्छ कि भन्ने मेरो मान्यता होइन। त्यो भन्दा पनि खाजा खाने किन 8:30 त यहीँ बजिहाल्छ होइन। म त मेरो कुनै कुरो आएन। त्यही त। अब कि हामी जुर्ग उठ्ने, उहाँ गएर यहाँ आउने, त्यहाँ पनि त्यही हो, फोटो खिचाइ सेसन, घुमाइ सेसन के के हुन्छ। यहाँ आउनु भनेको 10-11 बज्छ, 12 बज्छ, यहाँ आयो भने 12 बज्छ है खाना खानु। अब कि हामी जुरुको उठेर कति 7 बजे हिँड्यो भने 7 बजे हिँडौँ,
हिँडे पनि 9 बजी आइपुगिँदैन कि
उठ्न सकिँदैन।
आइ नपुगेर के हो होइन। यो खाजा खाएर यहीँ खाना आउनु भने चाहिँ हाम्रो 12 बजे आयो है जस्तो लाग्छ मलाई।
त्यही हो, ठिक छ। 12 नास्ता खाएपछि त 12 बजे खाँदा नि
खाजा पनि उहाँलाई
12 बजी।
के हो, भरिसक्यो, छोडिदिनु अब।
खाना पनि खाना।
यसो गरौँ है, सम्पूर्णलाई मैले के फेरि जानकारी गराएँ भने हामी आज यस जुन अवलोकन भ्रमणमा आइरहेका छौँ, हामी सञ्चालक समिति, संस्थाका कर्मचारी र संस्थासँग जोडिएर आउनुभएका सदस्य हामी सबै छौँ होइन। यसमा सबैको सहकार्यबाट आज हामी यहाँसम्म आइपुगेका छौँ। र मैले भन्नैपर्छ, म आज त्यो संस्थाको पाँचौँ अध्यक्ष हुँ होइन। मेरो कार्यकाल पनि धेरै छैन, मात्र 1 वर्ष बाँकी छ होइन। र मेरो चाहिँ 2 कार्यकाल भन्नाले 6 वर्ष, मैले चाहिँ 5 वर्ष पुरा अब भएको छ, 1 वर्ष बाँकी छ। अब जो जो नयाँ कार्य समिति हुनुहुन्छ उहाँले पनि फेरि यसलाई अझै योभन्दा राम्रै चाहिँ चलाइमाने गरेर लानु हुनेछ र लानुहुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। र अब अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जति यो संस्थामा आबद्ध भएर यहाँले आज संस्थाले यहाँसम्म जुन गति दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हाम्रो के छ भने धेरैवटा विषय त छन्। अब हाम्रो बुझाइमा के छ भने संस्थाले लान्छन् घुमाउँछ भन्ने मात्रै कुरा भन्दा पनि हामीले केही कुरा संस्था सिक्नु पनि जरुरी छ। आज संस्थाले 24 वर्ष पुरा गरेको अवस्था छ। 24 वर्ष आइरहँदाखेरि संस्थाले धेरै कुराहरूलाई अब गाह्रा सजिलो अप्ठ्यारो धेरै कुरालाई महसुस गरेको छ। त्यो महसुस मैले पनि गरेको छु र हिजोको पूर्व अध्यक्षले ज्यूहरूले गर्नुभएको होइन। त त्यो एउटा सङ्घर्ष गर्दै आउँदाखेरि आज यो अवस्थामा आउँदाखेरि संस्था धेरै सबल भएको छ। धेरै अवस्थामा के छ भने संस्थाले अब कति धेरै सहकारी मध्ये बिक्री कुरा अवस्था सुन्नुभएको छ, देख्नु भएको छ होइन। तर हामी त्यो अवस्थामा छैनौँ, हामी मजबुत छौँ, हरेकमा सबल छौँ र हाम्रो कार्य समिति र कर्मचारीहरू र यस संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण सदस्य जोडिएर आज संस्थालाई एउटा पूर्णता दिनमा यहाँको ठुलो योगदान छ र भोलि दिनमा यो पूर्णता रहन्छ भन्ने पनि मैले विश्वास गरेको छु। त्यसो भएको हुनाले अब यहाँ हाम्रो धेरैवटा योजना छन् कि अझ यो संस्थामा आउने घुम्ने मात्रै भन्दा पनि अब हामीले यसमा संस्थामा जोडिएर रहनुभएका सदस्यजीहरूले के सहयोग गर्नु पऱ्यो भने हाम्रो धेरैवटा चाहिँ फन्डहरू छन् क्या, त्यसमा तपाईँले ल्याएर अब बालबच्चा छ एउटा, अब ज्येष्ठ छ हाम्रो विभिन्न कोषहरू छन्, त्यो कोषमा तपाईँले एउटा बचत गरिदिनु भयो भने त्यो बचत फेरि हाम्रै हुन्छ। उहाँ संस्थाले तपाईँहरूको बचत खाँदैन, संस्थाले लगानी गर्नुहुन्छ र संस्थाले मुनाफा कमाउनुहुन्छ भने त्यही मुनाफाबाट फेरि हामी हरेक वर्ष यसरी चाहिँ आउने एउटा अवलोकन गर्ने, नयाँ ठाउँलाई पहिचान गर्ने, नयाँ कुरालाई अवलोकन गर्ने कुरा हाम्रो त्यो रहन्छ। त्यसो भएको हुनाले अब हामी त छँदैछौँ, अब हाम्रो भोलि कोही घरमा हुन्छ नि त, छोराछोरी छोरा नाति नातिना को को छन्, अब उहाँको के अरे उमेर पुगिसकेछ भने उहाँले अब सदस्य पूर्ण सदस्य पाउनु लिनु सक्नुहुन्छ। यदि सानो बालबच्चा छ भने उहाँले बालबच्चाको रूपमा उहाँलाई संस्थामा सदस्य बनाइदिनुहोस्। भोलि सदस्यले पनि संस्थाले पनि प्रगति गरेर खण्डमा त्यो संस्थाले गरेको उन्नति प्रगति भोलि हामीले नै त्यसको फाइदा लिन्छौँ भन्ने कुरा पनि मैले यहाँ जानकारी गराएँ भन्दै अब यहाँ जति आउनुहुन्छ सायद सबैजना खुसी हुनुहुन्छ होला। र यो एउटा कस्तो थियो भने हिजोसम्म यो सबै सदस्यलाई रोजेर छानेर एउटा आउनुपर्छ सबै भन्ने कुरा त्यो हिजो थिएन। आज मैले सुरुवात गरेको छु। अब यसलाई फेरि आगामी अन्य आउने जुन हुनुहुन्छ नि उहाँले पनि यसलाई निरन्तर दिनुहोस्, यो मेरो शुभकामना। धन्यवाद, नमस्कार। प्रेम सरलाई।
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, तिमी मेरो जे गरे नि सधैँभरि आफ्नै।
नसा नसा रगतमा छौ तिमी, किराँतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाए मन पर्ने, तिमी मलाई पर्लाए मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, डाँडा गरे साइली मैले हत्ते गरेर के गर्ने।
ल नबाट।
नरिसाउ मितिनी ज्यू, नरिसाउ मितिनी ज्यू, खुट्टैमा खोजिदिन्छु म त जिउ जिउ, खुट्टैमा खोजिदिन्छु म त जिउ जिउ।
यो गीतहरू सुन्दाखेरि त नि लगभग त आइडल पो गर्नुपर्छ क्या। एक साइड छ त नि।
खोइ धुवा छैन त,
मै घर तिम्रा मर्दानीमा जिउ
अब सक्यो होइन, यो सक्यो माल पनि
कोइला म आउन नि।
उकालीमा अघि अघि ओह्रालीमा पछि पछि यो केटा के भएको, नचिनेसम्म को हो को हो चिनेपछि माया मोह सम्झाइदेऊ यो मन। नते सुन हो माया न हो छापावार, न हो छापावार, एकै तोला पाउन पनि कस्तो महाजाल, साह्रै महँगो माया साह्रै महँगो। गुराँस फुल्यो परी बनाइमा कोएली बोल्दा मनै रमाइलो, बसन्तले
उदा
भमराले बुनबुन गर्छ बुनबुन गरेर, कम्मर भाँची नाचिदेऊ छुनमुन गरेर, कम्मर भाँची
नाचिदेऊ कि गरेर, बाँची नाचिदेऊ कि छुनमुन गरेर। ल रबट अँ अँ अँ
टिका छातीभित्र मायाको आगो सल्कियो,
मायाको बिजुलीको तार तार तार, ए हजुर भेटौँ शनिबार। रबड रेशम फिरिरी भन्ज्याङ रेशम फिरिरी, बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। पिरिरी रेशम पिरिरी डाँडामा भन्ज्याङ रेशम फिरिरी। रबडै ल म जाने नजर पर्दैमा ज्यान जाने, पर्दैमा ज्यान जाने। नबाट ल।
लुकी छिपी नले लेख्यो खै कसले लेख्यो आँसु सरी जिन्दगीको यो मेरो कथा।
थबाट थ थ
खमखर्कामा सन्नानी बसेछ जहाज,
अदर्शी भन्ने यस्तो नाचो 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 क्या सायरी मात्रै गएको त हुन्थ्यो।
सन्नानी बसेको जहाज नुली दाजु
ल जबाट जरा सा जुमलुमे नारे नारे ना। नेपालीबाट गाइहाल्नुहुन्छ नि हौ।
तिमीले लगाउँदा सानो तिमीले यसरी जिस्क्याउँदा ए सिपी खोला तरुला, पापी मन
माया तिमीले जिस्काउँदा सिप्पे तरुला, पापी नजर
दामी गीत।
कसरी बुझाउला,
अँ अँ
पापी नजर कसरी
कसरी बुझाउला।
ल लबाट ल
आयो लिलीलाई देखेर लै मिठो बोली मायाको बाई बाई, स्वर्गकी परी धरतीमा झरी लुटुपुटु गर्दै यो मन चोरी छर्के नजरले लट्ठै बनाउँछ मिठो बोलेर।
ल ल है। अँ य य अँ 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 यीबाट
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, बमले बोलाउनु के खाँचो।
है है रोहित दाइको अनुहार है है अँ
चदेखि
टबाट चबाट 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 चबाट
आएन भन्नु भन है, हामी भनिहाल्छौँ।
चरी बनी उडु उडु लाग्छ।
भएन त, ल भएन भन्दिनँ,
बीचबाट भएपछि हाम्रो नम्बर आउँछ।
ल हाम्रो भयो भएन
चरीले त छोडेर गइ गयो गइ गयो, हेर्दा हेर्दै अर्काकी भइ गयो।
होइन भएन। भइ गयो, एकपल्ट आयो हाम्रो।
बुढोजेबाट
जबाट रे
यो माया के हो, आगो हो कि पानी हो?
होबाटै ल
हलो डाँडा माथि
हेलो जोत्ने साथी है अँ अँ जोत्नुहुन्छ कि क्या हो?
हलो जोत्ने साथी हरेमा हरे
साथी माले
ल फेरि अबाट
रिङ्के बुङको रानीलाई
है अँ
राखेर कालेबुङमा काटेर अरुण तमल तरौला तिते फापर छरौला फुल लाउला केसरी खाउला बेसरी, फुल लाउला केसरी खाउला बेसरी।
अँ बेसरी अँ अलि अप्ठ्यारो दिनुपर्छ हौ।
रमाइलो कोसीतिरैमा ऐ रमाइलो
कोसीतिरैमा
कमाइलो है डान्स डान्स गयो है डान्स। अँ मबाट अरे
मेरी प्यारी हाई डार्लिङ कमला मुटु भित्र गरिदिउ कि हमला।
ला
के भो के भो बिहा गर्ने रहर भो।
भो अँ
राणाज्यू राणाज्यू मौका मिले घुमाउँ बालाजु, मौका मिले घुमाउँ बालाजु। जबाट आयो जुन त लाग्यो
ताराले खोइ तारा त छैन।
यो पहाड यो पहाड हेर्दा हेर्दै साराले जुन त लाग्यो ताराले।
ताराले है केटाकेटी यो गीत तुरुरु अँ तुरुरु अँ
रराको रु है फेरि
तुरुरु
है अँ अँ
सपनीमा मात्रै आउँछु नौलो नौलो देशमा।
मबाट मबाट
मैना
है पुरानो गीतहरू आयो।
मेरो कोही पनि आफ्नो
छैन
मलाई मान्छेले
पिंजडामा थुनी राखेछ। कोबाट ल कपुरी
कबाट कछुवा खरायो खरायोको सिङ छैन
कता हरायो योबाट।
गाउँको
है अँ दामी गीत। अँ अँ
यो
छ मेरो नाम आउँदै जाँदै
गर्नु है हजुर। अँ
मायाको बारीमा
प्रीतिको फुल माली राखे है कुसुमे रुमाल कुसुमे रुमाल कुसुमे रुमाल। ल बड होइन गीत त सकिँदैन त हौ।
जे भने नि हुन्छ
नेपाली
डालीमा
हो डाली डालीमा
फुलिरहँ लाग्छ नि
डालीमा
फुलिरहँ लाग्छ नि फुलको बारीमा।
फुलमा। ल मबाट, ल मबाट, ल
मबाट।
सक्यो।
छिटो छिटो गाउनु पर्यो, छिटो छिटो।
होइन, माबाट हो नि त।
भएन भएन, लु छिटो छिटो, भएन, छिटो गर्ने, छिटो छिटो छिटो, भएन।
ल हाम्रो टोली फर्स्ट भयो।
भएन, ल अब ढिलो भयो त, यसो त ढिलो गर्नु।
एकछिन नै वेट त दिनु पर्यो, टाइम त दिनु पर्यो नि त।
अन्त एक घन्टा लगेर कहाँ भयो त नि अन्ताक्षरीमा? छिटो छिटो छिटो, ल भएन, लु
होइट गीत आयो।
लौ नानी भुतुकै
के पारो गीत दामी छ। छोरो त होइन छोरी भन्नु न अब। किन मलाई घाउ तिमै छ। छबाट ल, छबाट।
पानीले छान्छ डबकीले हान्छ
यहाँ त गीत सकिँदैन त अनि। डान्स गइसक्यो, डान्स।
नबाट।
नबाट नबाट ल।
नै नै बोलाउनु पर्दैन। माया भयो डर मान्नु पर्दैन भन्नु न।
माया भए
नारायण घाटैमा
ल
कति साह्रो माया बस्यो एकै रातैमा,
फुलबारीमा
फुलको बोट सालघारीमा सालको,
एकै रातमा माया बस्यो सधैँभरि झल्को।
नारायण घाटैमा कति साह्रो माया बस्यो एकै रातैमा। ल
मबाट मबाट।
भोला दाजुको चाहिँ आज बसिरहेछ।
दुख्छ घाउ।
अलिअलि गाउनु पाउँदैन, अलिअलि गाउनु पाउँदैन।
होइन, पार्टनर हो उताको। दुख्छ घाउ।
उकाली ओह्राली गर्दै खोला नाला
नाला सारा चढ्दै अझै
गर्दै आफ्नै गाउँ फर्की आए, नयाँ नयाँ सपना ल्याए।
आए। एबाट ल।
ए मेरो हजुर, ए मेरो हजुर, फुलको ढुङ्गा
हो कि बगेको गङ्गा हो कि हो कि गजुर ए मेरो हजुर।
बगेको गङ्गा हो मायाको
रबाट रबाट ल।
समयको पछ्यौरी अल्झेछ
जङ्गली घरैमा
हेर्न जाउँ म तुरन्त डाँडैमा।
मा
मै छोरी सुन्दरी कसरी भरौँ पानी, बसी बसी भरौँ भने गैँडा भन्दा सानी, उठी उठी भरौँ भने कम्मर दुख्ने बानी, मै छोरी सुन्दरी।
तरी कसरी भरो पानी, जिउ हल्लिनै पर्छ। जिउ हल्लिनै पर्छ। पानी भरौ भने छोरी सुन्दरी। रबाट ल,
रबाट हौ, फेरि गल्ती हुन्छ।
रबाट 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 र।
रिमझिम रिमझिम परेली लौ है झिम्काइदेऊ, मायाको भारी चट्टी बिसाइदेऊ।
ल
ऊबाट ल।
ऊबाट अरे ल।
आयो मेरो मखमली पछ्यौरी, मखमली पछ्यौरी।
कबली मस्यौरी।
कसो गरे
यताकोले ब्याक साइड सम्झिसकेको छ
घमाइलो घमाइलो
होइन,
रहने आइसक्यो क्या।
रातो रानी फुले झैँ साँझमा
साँझमा दामी गीत आयो।
तिमी फुल्यौ माझमा मनको
परेली सा रहर।
कान्छी घुमाउने काठमाडौँ
काठमाडौँ सहर
ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा
वसन्त हौमा तिमी हो गङ्गा हौ।
पवित्र।
ऊबाट
हरियो डाँडामा
हौ।
फेल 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 हरियो डाँडा अघि गाइसकेको।
ल एक पोइन्ट आयो यता पनि, यता एक पोइन्ट आयो।
नम्बर आउँछ लु गाउनु।
फेरि गाउनु तपाईँहरूले अब।
अघि मैले गाएको त दुईजनाले कस्तो भुलेको।
यहाँ गीत गाइसक्यो है, गीत गाइसक्यो।
के गर्यौ मन मुटु सबै दिएकै थिएँ, चोखो माया लाएकै थिएँ, हे माया के गर्यौ।
अँ अँ ओइ जितिसक्यो है यताकोले, यताकोले एक पोइन्ट हान्नु, एक एक नम्बर त्यही त भने बराबर भयो नि त। अँ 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 ऊबाट फेरि ऊबाट है।
उकालीमा
ला फेरि 2 पोइन्ट, 2 पोइन्ट, 2 पोइन्ट। ल तपाईँहरू ऊबाट गाउनु, ऊबाट गाइहाल्नु नि तपाईँहरू, ऊबाट।
हेराइरे नि नौ डाँडा काटेर
यता 2 पोइन्ट, यता 1 पोइन्ट।
लाखको माया यसै
6बाट ल।
छातीमा सजाउँछु हृदयमा बसाउँछु मेरी मायालाई।
गीत चाहिँ दामी नै आउँछ यताबाट। यीबाट ल, यीबाट।
इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो, कसियो छोरी
बढी राम्रो हाम्रो छोरी पातली मोरी लैजाने आँट हाम्रो। यहाँ त कोही छैन, आँट हाम्रो। होइन, गीत योभन्दा बढी जाँदैन थियो नि त कहिले पनि। आइसक्यो है मान्छे यहाँ बिचमा।
न
न हौ न, फेरि बिचमा डिस्टर्ब।
दही माटीका नछरे जमरा
होइन, राम्रो गाउनुहुन्छ क्या दिदीले।
दैलो उठायो आमा उठिन फर्केर। रबाट रातो र चन्द्र
सूर्य हो निशान हाम्रो। यो पार्टी जित्दैछ है, जित्दैछ, 2 पोइन्ट आइसकेछ। हाम्रो
रातो हाम्रो भन्दा मको म्रो नै हुन्छ, म नै हुन्छ, हाम्रो हुन्छ नि त, हाम्रो हुन्छ। मेरी माया फुल
जस्ती नि नौ डाँडा पारी, माया फुल कस्ती
बस्दिनु नि मेरी माया बिताउँदी हुन्
सरी।
रै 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 सारङ्गीको तार तिमीलाई भन्ने साँचेको छु मैले आइतबार, आइतबारलाई मिल्दैन मिल्दैन
बार हाई गर्दैछ
उधारो चल्दैन नबाट
दैन। नबाट ल।
नेपाली हो वीर झुक्दैन यो शिर, स्वाभिमानी भइदिनाले।
है।
नेपाली हो हामी विश्वमा छौँ नामी, स्वाभिमानी भइदिनाले।
तपाईँ बिचमा बसेर भयो भयो नभन्नु न। म्युजिक गइसक्यो। केबाट आयो?
मलाई छोडी नजाऊ है पाप तिमीलाई
लाग्ला है।
बिरानो त्यो ठाउँमा रुँदै बस्नु
पर्ला है।
मेरो माया सम्झेर तिमीलाई भिज्ला है आँसुले पछ्यौरी।
रबाटै।
गायौँ गायौँ गायौँ।
रेली खोला बगर
हिन्दी गाउनु मानिँदैन भने।
रेली खोला बगर
खोला पता
बेनी
बेनी खोला हुन्छ।
रेली खोला होइन, बेनी खोला हुन्छ। बेनी खोला हुन्छ।
रेली खोला हुँदैन अरे, बेनी खोला हुन्छ अरे।
बेनी खोला हो, बेनी हो, बेनी।
बेनी भने त यता 3 पोइन्ट भयो नि फेरि।
रेली खोला होइन, रेबाट हो कि होइन, बेनी खोला बगाएर हो।
बेनी खोला हो।
रेशम फेरि भइसक्यो।
होइन, यहाँ पोइन्ट आइसक्यो, यहाँ 3 पोइन्ट आइसक्यो। अब गाउनु तपाईँहरूले रबाट। रबरै गाउनु पर्यो। होइन होइन, केही बिग्रिँदैन।
होइन, बेनी बजार हो, बेनी बजार।
बेनी त बजार हो त, कसरी खोला भयो त?
बेनी खोला।
बेनी खोला, बेनी भने एउटा छ क्या खोला, बेनी खोला एउटा छ क्या, बेनी खोला बजार भने छ नि त। बेनी खोला बजार हाम्रो बजारै लाग्थ्यो के बेनी खोला।
अनि हामीले रेनी खोला भन्नु नपाउने।
होइन, गीतले मानेन नि त।
अन्त अरूले गाएकै गीत गाउनुपर्छ, अनि बनाएर गीत गाउनु
होइन, त्यो पाइँदैन, त्यो पाइएन। लु लु छिटो रबड गाइहाल्नु त, लबड, नभए तपाईँहरूको पनि पोइन्ट आएन।
रेशमी रेशमी कपाललाई फरर।
हजुर, रबडै गाउनु पर्ने कता? रबडै गाउनु पर्यो नि।
रेशमी कपाललाई फरर।
ल 3 पोइन्ट आयो यताको ग्रुपको।
मायालु मायालु।
4 भइसक्यो।
यो गीत चाहिँ साह्रै मिले जस्तो लागेन मलाई, जित्नै पर्ने भनेर आयो।
रेशमी रेशमी कपाललाई
अनि त्यसपछि के छ?
अब लास्टमा के गीत आयो? लबाट अरे, लबाट।
लुकी छिपी हेर्नेले सुटुक्क मेरो मन चोर्नेले सम्झिदेऊ बुझिदेऊ हो मलाई
नेपाली माया मन पर्छ, नेपाली माया मन
लुकी छिपी लुकी छिपी हेर्नेलाई
देउराली डाँडा हुसु र कुहिरोले जहाँ गए पनि छोडेन सैले को गुहिरोले लेमा बसेर है आउनु पर्दैन। छेक्यो देउराली डाँडा हुसु र कुहिरोले
लहनाले
चुरायो कि बहनाले।
सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया। अहिले यो समाति पछि त काम छ क्या यो दिदी?
काम छ है, त्यस्तो।
अनि दर्पण छाया बुढो चाहिँ
यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै छ होला। लबडै आयो फेरि।
लाइदेऊ लाइदेऊ माया लाइदेऊ ए सङ्गीता, आज पनि तिमी मेरो, भोलि पनि तिमी मेरो, जति जति जन्म हुन्छ उति उति तिमी मेरो। ए सङ्गीता, ए सङ्गीता,
तबाट गाउनु ल, तबाट।
पित्ते करेलीले भने गाउनु।
सिकाएको दिन्छौ गीत।
तिमी तारे मलाई आउँदैन। तिन तारे।
तिमी तारे वीर म त लहरा, तिमी मैमा लहराउँछु तिमी सहारा, तिमी तारे वीर म त लहरा।
केबाट?
रबड आयो।
अहिले मैले सम्झेर त फेरि गएको अघि नै।
राम जाने गाई
रणभूमिमा एउटा गोलीले उनको संसार चुडाइ लगेछ, उनको संसार चुडाइ लगेछ। पीर वेदना आँसुको बेला उनको जीवन बाँचिरहेछ।
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क भन्देऊ सुटुक्क, नबोली ओठाले हाँस्देऊ मुसुक्क, नबोले ओठाले हाँस्देऊ मुसुक्क।
कसरी भनौँ म मनको कुरा यो पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिदेऊ न यसरी मेरो हजुरलाई। यीबाट
इसाराले अलिक भइसकेको छ नि,
इसाराले बोल्नु
गाइसकेको, इसाराले बोलाउनु पर्दैन
तर अलिक छिटो गर्नु।
यी मात्र नि
हिन्दी गीत गाउनु नपाउने होला होइन?
यत्रो बेर त अघि हामीलाई कुनै बेला पनि पर्खाएको छैन, तपाईँहरूलाई धेरै चान्स दिएको छ है। इटरीको बजारैमा ओ माया रेक नगर, झट्टै माया लगाइहाल ओ माया ब्याक नसर। बराबरी बराबरी
बराबरी त अझ एक पोइन्ट छ।
फेरि रबरै आयो।
रमाइलो घमाइलो छैन,
रामजाने भयो,
रामजाने भयो,
रमाइलो
रमाइलो
गाइसकेको,
रमाइलो घमाइलो
गएको हो, रमाइलो घमाइलो कोसीतिरैमा भइसकेको।
रातो र चन्द्र पनि गाइसकेको,
अब
रातो टिका पनि गाइसकेको।
अब टाइट भयो, टाइट भयो।
यो बराबरीको निसाब भयो।
अरू बेला कति आउँछ, यो बेला चाहिँ
ठिकै छ त, यताबाट गाएपछि बराबर हुन्छ होइन? अब यताबाट गाउनु पर्यो,
रबाट गाइदिनु, सकिदिनु बराबर।
रेली खोला बगर
अघि रेली नभन्नु भनेको होइन।
तपाईँले त्यो पोइन्ट खोस्काउनु भयो।
रानी टारको डाँडै डाँडाको स्वर आएन क्या? रानी टारको डाँडै डाँडा हावा चल्यो के भाउ गीत गाउनु न यति गाएपछि। आयो। मायालाई कान्छा सुसेलीमा कसले बोलायो, माया लाउने मायालाई कान्छा सुसेलीमा कसले बोलायो भनेपछि।
ल है गाइस, आजको होमस्टेमा बराबर भएछ है यो अन्ताक्षरी कार्यक्रम चाहिँ इक्वल भएको अवस्था छ। हामी कसैले जितेनौँ कसैले हारेनौँ पनि, यहाँ पानी खानुसम्म अवस्था आइसकेछ। आजको क्याम्प फायर बवाल भएछ है। ल अब यो भनेको तपाईँहरू सबैले युट्युबमा हेर्नु होला भिडियो चाहिँ।
बिहान बिहान उठेर हिँड्यो भ्लग बनाउन। हैट, यस्तो सही छ वेदर, दामी छ है guys. Hello hello, good morning, good morning, good morning, good morning सबैजनालाई गुड मर्निङ। है बिहान बिहानको गुड मर्निङ कस्तो दामी छ है होमस्टेमा है, दामी तातो पानीमा हो र। हाम्रोमा त बन्दुक खोज्दा खोज्दा गाह्रो हो नि, बाहिर बाघ आयो भनेर बन्दुक लिएर खोज्नु हिँडेको होइन, भरे त ओछ्यानमै गुटुमुटु परेर सुतेको रहेछ बाघ चाहिँ। खोज्दा खोज्दा तिनवटा थियो। भरे त लास्टमा त्यो नेपालीहरूको बानी हो नि त, सङ्गत हुन्छ नि त, जस्तै गाडीमा हिँड्यो भने पिसाब आयो के हुन्छ, सबैजनालाई पिसाब आउँछ नि त। भरे उता घुर्ने भएछ, भरे हामीले पनि अलिअलि त बचाइदिएछौँ फेरि। त्यो निन्द्रा अपुरो भएर क्या। बुढेसकाल लाग्यो, अब हुने होला लर्ड बुद्धको अध्यक्ष। अब योभन्दा टाढा लानुहुन्छ, मुस्ताङ लानुहुन्छ हामीलाई टुरमा। जागिर छोडेर अनि ए हो त अर्को आएछ फेरि। हैट होइन, उहाँ त विदेशमा सहकारीको शाखा खोल्दाखेरि व्यवस्थापक भएर जाने। बाघ आयो नि त नि, बन्दुक खोज्दा खोज्दा सानो गाह्रो हो त।
भरे त सिरे गोडेर सुतेको रहेछ बाघ चाहिँ, कम गाह्रो भएछ। अब हाम्रो घुमघाम भनेको सङ्ग्रहालय। भ्लगर रक्षा राई तयार अवस्थामा हुनुहुन्छ, ट्राइपोड बोकेर।
नानी ड्युटी गइस्? ए ल ल नानी,
गाह्रो छ जिन्दगी, गाह्रो छ।
अब खोइ 12-1 बजीतिर त आइपुग्छु होला कि
के राम्रो राम्रो गमलामा फुलहरू छ भने गाइस,
अहिले त्यही नाम्चेमा
घर पनि के राम्रो छ।
अब राजारानी जाने, खाजा खाएर अनि आउने।
यहाँ त यसरी पो फुलेको छ त फुल त। के हो यो पार?
ए त्यहीँ फुलेको
त्यही त नि, हाम्रो चाहिँ हुँदैन हाम्रो घरतिर। यहाँ त लडीबडी गर्छ त हौ फुल त। ल है, मर्निङ वाक गऱ्यौँ है हामी, मर्निङ वाक, बिहानको मर्निङ वाक लाइन लागेर हिँड्दैछौँ हामी चाहिँ। गाउँघर त्यसै रमाइलो, चराचुरुङ्गीको आवाज त्यसै राम्रो, वेदर त्यत्तिकै राम्रो। ल है, यो को कोलाई थाहा छ यो फलको नाम?
के हो दाइले हिजो ऐसेलो भन्नुभएको?
अँ यही हो, यही हो। हेर पहेँलै भएछ।
ऐसेलुको बोट भन्छ नि।
ल है, रुदाईले टिकाजीलाई ऐँसेलु टिप्न जानुभयो होइन? ए आफै टिप्नुहुन्छ? नभए चाहिँ यहाँ गङ्गा भाउजूलाई भनिदिनु पऱ्यो भनेको थिएँ भ्लगबाटै। काँडाले गोत्ला नि तल पनि हेर्नु,
क्याचक्कै भयो।
बिस्तारै तान्नु पऱ्यो नि त। चाखिहाल्नु न, चाखिहाल्नु।
नपकाले खानु
आच्छा, पहाडको फल भनेको त त्यसै खाने हो।
सक्नु भएन?
मलाई कचक्कै भयो मैले टिपेको त।
अँ ऐसेलु हो।
यो त ऐसेलुको बोट खाली पेटमा खानु हुँदैन रे।
ए हुन्छ, अघि चिया खाइसकेछ।
अन्त नि
अँ रुदाई
घोच्छ नि यसले त।
खानु खानु।
छैन भयो,
एट एट मिठो।
मिठो। ए तपाईँ पनि खानुहुन्छ?
खै अब अलिअलि त चाखिदिउँ न।
अमिलो अमिलो।
मैले एउटा चाखेँ भयो।
लु ऊ जस्तै त रहेछ, किम्बु जस्तै क्या,
माथि पुगिसक्यो।
गुलियो छ।
हाम्रोतिरको किम्बु जस्तै रहेछ। ल
कसरी आउनुभयो नि आज?
अनि ऐना हेरेको त अँध्यारोमा भित्र।
हेट को आयो भन्छ मेरो चस्मा त। ल ल अँ ल्याइदिनु त, सक्नुहुन्छ? सास फेर्दै हुन्छ त।
सक्नै पर्यो नि त,
कि पछाडि बोकेर ल्याउनुपर्छ?
छैन ल्याइदिन्छु नि त,
चस्मा लाउनु कि नलाउनु?
ए बिहान त पर्दैन हौ,
ए होस्, दिनु छोड्नु, दुःख के दिनु।
अहिले घाम छैन नि त।
जाउँ यताबाट सर्टकट सर्टकट बाटोमा छौँ हामी चाहिँ होइन।
टन्न टिप्नु पाए त केटाकेटीहरूलाई चाहिँ दामी हुन्थ्यो।
अनि सन्चो हुन्छ नि दाइ।
गुराँसको बोट ऊ उता माथि फुलेको छ नि, ऊ माथि हो नि त। ए माथि गुराँस फुलेको छ।
अग्लोमा छ,
अग्लोमा छ, देखिन्छ। क्यामेरा जुम गर्नुपर्छ, जुम गर नि सबै देखिन्छ।
यो कराएको होला, यो के पो कराएको यो न्याउली?
न्याउली ए
दिएर सिङ्गल फोटो त
के खालको क्या त, मगर्नीहरूको नि दिमाग चाहिँ सर्टै हुँदो रहेछ। म त अब कराउनुहुन्छ होला भनेको त बिर्सिनु भएछ।
छेउमा आएपछि बिर्सिहाल्यो अरे।
हो हैट, बिहान बिहान मर्निङ वाक खतरा भइरहेछ। हजुर एउटा छ, एउटा चाहिँ छ रहेछ त हौ, दुई तिनवटा त। गुराँस कसलाई चाहियो? गुराँस ल्या ऊ त्यहाँ नि त, ऊ छ
त्यो एउटा के गर्नु फेरि हेर्नु।
यहीँ पनि छ हौ यहाँ। त्यो लिएर आउने कि, तर उहाँहरूलाई नदिनु है, हामीलाई दिनु है। अँ पर्दैन। एउटा के गर्नु भनेको नि तपाईँहरूले?
गुराँस पाखामै जन्मेर हुर्केको त।
हजुर खोइ हाम्रो बाघ कता गयो? यता माथि गएको छ।
ए
कम पीडा भयो त होइन हौ, हाम्रो ग्रुपमा
सिंह अगाडि गइसक्यो।
घुर्ने
बाघले त पहिले सूचना त दिएको रहेछ, बेलुका मेरो बाघ निक्लिने बानी छ भनेको रहेछ होइन, तर हामीले ख्याल गरेनौँ होइन। भरे त सिरेक सिरेक ऊ
ऐसेले
ए यहाँ पनि रहेछ, पाकेको छ त नि।
यहाँ खसिरहेको छ।
ल काँडाले घोच्छ है बिस्तारै। ऐसेलु होइन, यो त अर्कै हो नि त, यो त उमारेको होइन, उम्रेको हो नि त।
होइन, ऊ के लाली गुराँसहरूमा टिप्नु भनेको।
ए लाली गुराँस हाँगा चाहिँ भाँच्नु हुँदैन अरे, मिठो हुन्छ त।
हामी त पहिला त भाँडा बटुका बोकेर टिप्न जान्थ्यौँ, एकै भाँडा ल्याएर खानु।
काँडा छ काँडा काँडा छ।
सानो बच्चा हुँदाखेरि।
आज इच्छा पुरा भयो कोही कोहीको, टिप्दै खाँदै। ऊ आयो आमामा, कसलाई दिने हो त्यो फुल अब? अब त्यहाँ हेर त्यहाँ अताले हेर त्यहाँ, अब त्यहाँ हेर त्यहाँ, राम्रो राम्रो त्यहाँ हेर त्यहाँ।
अब भाउजूलाई भनिदिन्छु, हेर न हेर।
ला अँ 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 गलत भयो है यो।
फोटो खिच्ने अरे हौ यहाँ।
ए आन्टी पो भइसक्नुभयो तपाईँ? ए ए अब सबै हेरेको हेरे भयो बिचरा,
उताबाट छिर्नु पर्यो भनेर त उयो पो लगाएर तार।
त्यत्रो मिहिनेत गरेर ल्याउनु भयो, भरे खोसेर लगिदिइहाल्नु। ए दिनुहुन्छ अरे, याद गरिराख्नु है। भरे त्यो पत्ता मात्रै होला, फुल चाहिँ खाइसक्छ होला।
त्यस फुल त्यति रहेछ।
आत्मघर
यताबाट आफ्नो घर पार झर त हुँदैन, यस्तो झर हुँदैन।
अब माथि मन्त्रालयमा पठाउनु पर्छ अनि
हामी त भन्नै पर्छ नि तपाईँलाई मन्त्रालयमा।
ए यता टन्ने रहेछ गुराँस।
भोलि नै पठाउने अरे क्या मन्त्रालय तपाईँलाई।
अहिले भनेको गुराँस हेर्नु त, यहाँ टन्ने रहेछ।
ए चाहियो चाहियो, अँ म यहाँ भिडियो खिच्दैछु नि, कतिखेर माग्नुहुन्छ भनेर। अँ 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 यो पनि खोसेको नि फेरि। अब दुईजनाको श्रीमानले यिनीहरू दुईजनालाई घुम्न दिँदैनन् भन्ने खालको डिसिजन आइसक्छ है। अब फुपूलाई पनि फुपाले दिँदैन, पार्वतीलाई पनि पार्वतीको बुढाले दिँदैन अब घुम्न। यिनीहरू त बेला बेलामा दिइहाल्दो रहेछ।
पार्वतीलाई त कुनै पनि रोग केही भएको छैन। कसलाई पार्वतीलाई?
ए त्यस्तो हो, त्यही भएर यो पार्वती अघि रुद्दाको हातबाट फुल लिनुभएको रहेछ त। ए बा ए बा ए त्यहाँ मौकामा चौका रक्षा दिदी त्यहाँ जानु न फोटो खिच्न, एउटा पनि फुलको। माथि आत्माघर, यता पार्क। हजुर के
के को भइसक्यो मेरो पनि आचे भन्ने
किन तपाईँ कोसँग लाग्नु पर्यो?
लागेको छैन, कहाँ लाग्नु? तपाईँ लाग्नुहुन्छ? तपाईँले सिकाएको त आचे भन्दा
ए
के भन्नु
आचे अनि होइन त, अफिसमा गएर आचे अनि होइन खालि
मैले सिकाएको? खै मलाई थाहा छैन।
आचे लाग्नु भयो ल, यो लाग्नु भएको छ।
ल बर्बाद भएछ त नि
यो चाहिँ पार्क है, बिना पैसा पार्क लाग्दैन।
बिना पैसाको पार्क।
अहिले यो बनाइसकेको छैन क्या, सायद चलेन होला। अब यो अस्ति उसको बेलामा हो,
राम्रो जेनजी आन्दोलनमा। अनि यो चाहिँ किन भत्काएको त नि बौलाहरू?
अब अरू फुटेर।
यो बनाउन कम्ती खर्च लाग्छ फोकटे। अचम्मैकै अचम्मै कि बन्नै नदिनु पर्थ्यो, पहिले रोक्नु पर्थ्यो। निर्माण भइसकेको चिजलाई किन भत्काउनु बेकारमा, दिमाग नभएकोहरू
नेपालमा सबै त्यस्तो छ नि। अब झापाको भ्यू टावर पनि फुटाएर टोयलेट सबै त्यस्तो बनायो नि त।
होला। अब भ्रष्टाचार गरेर बनायो होला, त्यो सक्यो होइन, तर बनिसकेको चिज त अझै भ्रष्टाचार भयो नि त।
त्यही त झापामा
ओ ल ल है, भव्य रहेछ है यहाँ त। ल नपत्याउँदो पाराको होइन, भव्य रहेछ है। ल
लिम्बूको पहिचान
हो मम पञ्चे बाजा, तबला,
पञ्चबाजा, नेपालको संस्कार संस्कृति झल्किने पञ्चबाजा, सनाई, तबला, के अरे यो चाहिँ के होइन तबला के के हो, ट्याम्कुलो, अनि उयो चाहिँ त्यो पेपे गर्ने
सना, डमरू, मादल, डमरू के हो यो? मादल, यो तबला त यो हो। पेपे गरेको है
के पो हौ, ऊ त्यो चाहिँ नरसिंह, ए नरसिंह, सनाई, दमाहा, ट्याम्कुलो, चिन्डे कि चिन्डो,
मादल,
मादल, ढ्याङ्ग्रो, अनि ऊ माथिको कठौरी,
अनि यो ढ्याङ्ग्रो, कटौरी, कुर्कुटे हो क्या त्यो कम्मरमा बाँध्ने हुँदैन त्यो हो यो त।
त्यो भिडियो काटिहाल्ने।
कम्मर होइन, यस्तै त मिल्छ त।
ढोल, ढोल, ढ्याङ्ग्रो, सारङ्गी,
सारङ्गी हो। ऊ त्यो चाहिँ हो ढ्याङ्ग्रो तपाईँले भनेको परको, ऊ धामी बस्ने।
ढ्याङ्ग्रो, सारङ्गी, ढोल, ढोल पक्का छेउमा डम्फु, अनि परेवा प्रतीक, शान्तिको प्रतीक।
उता डम्फु, ढोल, डम्फु। अनि कति राम्रो हेर्नु त, यति राम्रो बनाएको छ।
अनि यसलाई चाहिँ सञ्चालन भनेर ल्याएको
त्यही त भनेको फोकट्या के राम्रो बनाएको छ भने ढुङ्गाको हेर्नु त के राम्रो गेट फेरि। सानो राम्रो बनाएको छ त।
होइन नि।
5 वर्ष अब यहीँ फोटोले
यो के हो पारा सरको पारा
सल्बा
बेडेटार। अहिलेको हामी अहिले
तर राम्रै आएछ यहाँबाट पनि, यहाँबाट पनि।
ब्युटिफुल आउँछ नि हौ। तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँ आफ्नो मोबाइल आफै हेला गर्नुहुन्छ नि।
होइन, मोबाइल एउटा कुरो ल्याउनु त, एउटा कुरो हो जस्तो यो सेम छ त अनि हेर्दै यो अनि पख्नु यहाँ पनि तिनवटा।
सही आएको छैन जस्तो। ए
ए
सबै सबै सेम छ।
अनि भित्रको नाम फरक छ नि त,
यो चाहिँ फरक छ है, यहाँ दुईवटा कटर छ।
तपाईँ हामी पनि सेम छौँ, तर भित्र तपाईँको मोडल कति वर्षको हुनुहुन्छ?
तर राम्रो आएको छ।
हामी कति वर्षको मोडल हो?
त्यसलाई कट गर्नु न सकिहाल्छ।
यहाँ हेर्नु हेर्नु हेर्नु।
सेम
त्यहाँ एलर्जी लागिसक्यो, यहाँ फोटो खिचेको थिएन। अस्ति हामी 22तिर आएको भए यहाँ फुल सबै फुलेको।
अर्को नि यहाँ खुसीको बसेको खै
ए ऊ भाइ छँदैछ नि,
त्यसो नजर त्यहाँ छ,
भरे
कस्तो आउँछ हेर्दै अनि
त्यसमा छ अझै अरू।
भाइले फुल
ए
सही छ हौ,
कस्तो हेर्दा
कस्तो राम्रो आएछ।
ऊ आफैले चाहिँ हुस्सु आयो भनेको नि त।
ल
के
बेरेटार अघि हामी स्काई वक हिजो चढेको थिएन?
यसो हिजो खिच्नुमा
ऊ
बाटो यो, हामी आएको बाटो यो धेरै टुर लाग्यो भने यहाँबाट चाहिँ गयो भने
रेन पोसिबल this afternoon अरे।
फुलको फेरि खिच्ने होइन, फुलको यहाँ उभिएर
यहाँ त तल तल त रहेछ नि त गुराँस।
जाने गुराँसै हो।
फुलै पाउलै छ के, फुलिसकेर पनि के
ओस्लो चङ पुगिसक्नु हो दिदीहरू मार्नु।
काफल है गाइज, सानोमा हामीले खान्थ्यौँ काफल। यो काफल हेर। आत्मा घर, हामी अहिले आत्मा बस्ने घर आयौँ।
हामीलाई डर लाग्छ नि।
ए के को डर हौ, भित्र बिचमा चाहिँ आत्मा उयो शरीर के अरे उयो गरेको छ, च्यान छ। ल है हामी फेरि अब इलाममा आइपुग्यौँ है। हामी भेटारको इलाममा आइपुग्यौँ, चिया बगानमा। भव्य छ यहाँ। यहाँ बिगार हुँदैछ, काफल टिप्दैछ। के हो, के टिपेको? काफल हो, काफल। खोइ चाखौँ न अलिकति, सानो मिठो हुन्छ त यो।
हरियोमा त्यस्तो हुन्छ क्या,
ए हरियै
उम्।
ल्याउनु अहिले दिउँला, ल्याउनु एकछिन यहाँ उयो फोटो खिचेर दिनु।
यही हो काफल भनेको।
खानु खानु न, कस्तो मिठो हुन्छ। यो पाकेको छैन मजाले।
यहाँ त मजाले
ल्याउनु ल्याउनु है। ऊ माथि पाकेको रहेछ, अग्लो मान्छेले टिप्नु त। ऊ माथि कस्तो मजाले पाएको।
जानु राम्ररी कहाँ जाने भनेको क्या?
कस्तो खालको एन्सर आउँछ भने नि फेरि नि।
तपाईँ अग्लो हुनुहुन्छ, ऊ माथि
काटेको। म भन्दिनँ केही पनि, जेसुकै गर्नु। एन्सर खतरा आयो।
छिटो छिटो दौडिँदै सपना पुरा गरौँ, समयसँग खेल्दै अगाडि बढौँ। छिटो छिटो दौडिँदै सपना पुरा गरौँ, समयसँग खेल्दै अगाडि बढौँ। आजको मिहिनेत भोलिको जित हो, हार नमान्ने यो दिल सधैँ स्ट्रङ हो। छिटो छिटो दौडिँदै सपना पुरा गरौँ,